नमस्ते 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 जजरप्पा। हाम्रो कला संस्कृति मार्फत हजुरहरूलाई हृदयदेखि स्वागत छ। आज हामी हजुरहरूलाई अपडेट दिने क्रममा हामी डेली जस्तै नै अपडेट दिइरहेको छु है। हजुरहरूलाई सकेसम्म डेली नै दिने विचारले दैनिक नै दिने अपडेट सबै यहाँ जानकारी हजुरहरूलाई दिइरहेछौँ। हजुरहरूलाई यता जोड्दैछौँ। ठिक हामी हजुर समक्ष अब हामी यहाँ आज के के भइरहेछ त्यो एकचोटि हजुरहरूलाई विस्का जात्राको अपडेट दिइरहेको छु है साथीहरू। जय श्री भैरवनाथ काशी विश्वनाथ। 2081 साल आज चैत महिनाको आज 8 गते बिहिबार, सरी शुक्रबार आउँदो विस्का जात्राको लागि रथ तयारी गर्दै हुनुहुन्छ। अब 20 दिन मात्र बाँकी छ है हाम्रो विश्व प्रख्यात विस्का जात्रा। 13 गते के भन्नुभयो?
खर्च
ए 13 गते गर्नुहुन्छ? ए हुन्छ सर। 13 गते कति बजीतिर गर्नुहुन्छ? ए हुन्छ नि ल, 4 बजे हुन्छ ल। आज के के गर्नुहुन्छ र प्रेम सर?
बनाउने
ए आज छानाको पाता पनि राख्नुहुन्छ होला होइन? ए
छोटा मोटा काम सबै
अनि ए लोगोले भिडियो राम्रोसँग देखेन भने लोगो आज यसरी राखेर ट्राई गरेको कस्तो छ भनेर है। ल ठिक छ, हामी नेक्स्टमा झिकिदिन्छु, अहिले झिक्नै मिल्दैन है। नेवा कुमारजी, हाम्रो भिडियो पासाहरूले लिइरहेको छ, नामै लिँदैन कि। ल हजुरहरू पनि कमेन्ट पठाउनुहोस्, हामी कमेन्ट पढ्ने प्रयास गर्दैछौँ। जात्रास अफ भक्तपुरले जय भैरवनाथ भन्दैछ, जय भैरवनाथ। हजुरहरूको खाना खानुभयो कि नै? हामी डेली जस्तै नै अपडेट दिइरहेछौँ भने आज लोगो राखेको छु है पासा। लोगो राखेको कस्तो भइरहेछ त्यो पनि एकचोटि प्लिज भनिदिनुहोस्। यो लोगो राखेको मेन कारण के भने प्रेम सर, हाम्रो भिडियो अलिकति पासाहरू धेरैलाई लिइरहेछ, पासाहरूले हाम्रो कला संस्कृति नामै राखेन।
नामै राखेन।
ल बाजा भैलख गब्ले डेक्यु भैलख तयारी यौसौजुलाको पासा आरपी शिल्पकार सर तयारी जी छाक्राकै जी धन्यवाद। ल हजुरहरू पनि कमेन्ट पठाउनु, खाना खानुभयो कि नै त्यो पनि भन्नु। हामी डेली जस्तै यता आइरहेको छौँ। जय श्री भैरवनाथ काशी विश्वनाथ की जय भनेर साइमन तमखुले भन्नुभएको छ है।
ल गर्ने दिएको पनि दर्शन गरौँ। ल हाम्रो यहाँ ल बाजे त्यो लोगो चाहिँ अलिकति साइडमा हाल्नु न, साइडमा अहिले राख्ने मिलेन, नेक्स्ट टाइम है। आज खास यो हामीले लोगो राखेको कारण के भने विभिन्न पासाहरूले हाम्रो भिडियो लिएर हाम्रो नामै, हाम्रो कला संस्कृति नामै राखेर के सो त्यसको लागि हामीले लोगो राखेको भए होइन। अब हामी साइडमा राख्छौँ अथवा यो लोगै छिकौँ। हाम्रो चाहना हाम्रो भिडियो साथीहरू समक्ष सबैमा पुरोस् हो, तर हाम्रो कला संस्कृति एकचोटि नाम राखिदिएर के हुन्छ भने भिडियो क्वालिटी झन् झन् खत्तम भयो बाजे भन्नुभएछ। खै हामीले त केही गरेको छैन, यस्तै हुन्छ, नेटले गर्दा भयो होला। ल हामी यतै राखौँ एकचोटि, नेटको प्रब्लम होला होइन, हामी अगाडि सर एकचोटि देखाइहालौँ। ल हाम्रो छानाको लागि
13 गते।
श्याम खाना खानुभयो? आज के गर्नुहुन्छ त तपाईँ?
आज यो रेडी पार्ने यो चौका माथि गजुरको
ए गजुरको लागि हामी भैलो खग्यो कि नकिन्छु खर्च?
बाइलखाको
भैलो खको लागि नि।
हजुर हजुर।
ल यहाँ पनि रेडी भइसक्यो। ल यो छाना अहिले क्वालिटी कस्तो आएछ त? ठिक छ पासा? ए रोजन ढुकुजु के छ अहिले हालखबर? ल हाम्रो कस्तो आइरहेछ क्वालिटी त्यो पनि भन्नुहोस्। सुमन तमखुले मैले अस्ति त्यो यसिन्दियोको पूजा गरेको फोटोमा तपाईँको फोटो पनि हालेको छु, तपाईँको पेन्सन गरेको छु भने ल धन्यवाद। रघुवीर सङ्गीतले साथका सम्पूर्ण सामानहरू नयाँ नै बनेको होला। हजुर नयाँ 35% नयाँ हो, 35% नयाँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ पाता, ल एउटा पाता है, यो ठोक्नु भइसक्यो। पछि पनि यो चार तिनवटा पाता ठोक्नुहुन्छ सर। यहाँ पाङ्रा पनि यो नकिन्छु खर्चाको पनि नयाँ हो। ल भेटासी देख्नै सक्नुहुन्छ तपाईँहरूले। यहाँ सबै घर सालको हो यो बिग्रेको, अब यसलाई मर्मत गरिराख्नु भएको छ अहिले है। यो स्टोर हो। नकिन्जुको पाता पनि नयाँ हाल्नु पर्यो भन्नुभएको छ। लोगोले डिस्टर्ब भयो भन्नुभएको छ। अब लोगो हामीले हाले, अब नेक्स्ट टाइम लोगो छिक्छु अथवा साइडमा हाल्छु। अनि हाम्रो नकिन्जु खर्चाको कति पर्सेन्ट नयाँ हाल्नुभयो प्रेम सर?
खोइ नजिकको चाहिँ एउटा मात्र छ नयाँ
के सर?
डलिन।
ए डलिन। ए यो घ पाङ्रा नि, पाङ्रा नि
पाङ्रा त्यति मात्र हो, पाङ्रा र एउटा डलिन मात्र छ नयाँ भने।
त्यति मात्र हो। ए रघुवीर सङ्गीत सार्थकजीले जात्रा हेर्न आउनु मन लाग्छ तर ग्वार्खको जामले पो दिक्क लाग्छ भने एक दिन अगाडि आउनुहोस् न, अनि हामी सँगै सुतौँला, सँगै जात्रा हेरौँला है। तपाईँ 27 गते आउनुहोस् अनि हामीलाई कन्ट्याक्ट गर्नुहोस्, अनि 28 गते मजाले जात्रा हेर्नुहोस्। यसपालि 28 गते जात्रा छ है।
कहिलेबाट रथ बनाउन सुरु भयो? रथ चाहिँ बनाइराख्नु भएको छ। नकिन्जु खचामा पनि अलि राम्रो बनाउनु पर्यो भन्नुभएको छ। राम्रो बनाउनुहुन्छ, don't worry. नमस्कार दाई भनेर हरिसिद्धिबाट लेख कुमार महर्जनजीले भन्नुभएछ। नमस्कार भाइ, आराम हुनुहुन्छ? खाना खानुभयो कि नै? हामी डेली जस्तो नि अपडेट दिइरहेको छु हजुर समक्ष है, साथीहरू समक्ष। तपाईँको सुझाव पनि दिनुहोस् होइन। अहिले हामीले यहाँ आज लोगो राखेकोले अलि डिस्टर्ब भयो भन्नुभएको छ। यो लोगो पछि हटाउँला। लोगो राखेको खास कारण चाहिँ नि हाम्रो भिडियो साथी पासाहरू धेरैले राख्नु भएको छ होइन। त्यो हाम्रो भिडियोमा प्लिज नाम लेखेन, अनि मैले पनि लोगो हाल्थेँ जे पर्ला पर्ला आज। रामराजा रञ्जितजीले नमस्ते, फ्लावर नेपालको झन्डा रेड रोज पनि चढाउनु कमेन्ट गरिराख्नु भएको छ। हजुरहरू कहाँ कहाँबाट हेरिराख्नु भएको छ त्यो पनि भन्नुहोस्। श्याम, कतिको गाह्रो छ हामी रथ बनाउने?
हजुर,
ठिक छ, ठिक छ, बानी पऱ्यो होइन।
अलिअलि ठिकै छ, बानी परिसक्यो, भयो होला 5-6 वर्ष
हजुर कति वर्ष भयो काम गर्नुभयो? 6 वर्षै भयो होला है। ल धन्यवाद। खाना त खानुभयो है।
खाना खाएँ।
रघुवीर सङ्गीत सार्थकजीले कहाँ बस्ने हो फेरि, त्यो पो गाह्रो, अब उताकै एउटीकोलाई बुहारी बनाउनु पर्ला रे भइहाल्छ नि। तपाईँको बिहे भयो भने नबनाउनु, दुईटा स्वास्नी अवैध छ। शोभा चौथीले अनि अलि झगड्दै गर्दै के भन्छ बिकमले होइन बाजे अलि, अनि शोभा चौथीले के भन्नुभएछ भने अनि जगाती जगाती गर्दै बेगमाले होइन भन्नुभएको छ। यो अलि बुझेन है, प्रश्न गर्नुहोस्। अलि तारैबाट देखाउनु एकछिन नफर्किनु। ल यो चुकु, ल यहाँ वमा पनि देखाउँछु है। ल सारू सिंहले नमस्ते र फ्लावर पठाइराख्नु भएको छ। ल यहाँ प्रेम सर काम गरिराख्नु भएको छ। जय भैरवनाथ की जय भनेर समीरजीले भन्नुभएको छ। चेतना शर्मा भान्जीले नमस्ते गरिराख्नु भएको छ। खाना खानुभयो कि नै भन्नुहोस्। तपाईँहरू सबैले के गरिराख्नु भएको छ, कहाँबाट हेरिराख्नु भएको छ, खाना खानुभयो कि नै? सबै साथीहरूले हिजो घमा एकचोटि देखाउनुहोस् भनेर धन्यवाद मामा भन्नुभएको छ। समीर ज्यानाले वाउ भन्नुभएको छ। हामी एकचोटि नाइस भनेर समीर जानाले नाइस भन्नुभएको छ। तपाईँहरूलाई त्यो ठुलो भैलखको एकचोटि भैरवनाथको रथको एकचोटि सबै साथीहरूले हामीलाई के भन्छ कमेन्टबाट हिजो अनि मेसेन्जरमा पनि भन्नुभएको छ। कुनैले त फोनै गरेर ल्याउनु भयो। ल ल हामी ल घमा सबै पहिला हामी भैलिएको अलिक डिस्टर्ब भयो नेटले गर्दाखेरि। खाना खानुभयो पासा भन्नुभयो। आज हामी खाना खाइसके। ल भैलिएको दर्शन गर्नुहोस्। जय भैरवनाथ। आज नेटले डिस्टर्ब भयो पासा। सट्ट घमा देख्नुभयो कि नै? ल ल यहाँ सुटिङ पनि हुन्छ कि के हो, त्यहाँ ठुलो त्यो पनि राखिसक्नु भएको छ। चर घमा देखाउँछु। ल घमा, ल पाङ्रा, ठुलो रथको भैरवनाथको पाङ्रा।
ल हेर्नुहोस्, आज बोर भयो, नेट मात्र जान्छ ठ्याप छ्याप छ्याप छ्याप। ल हवस् त, आज अलि नेटको प्रब्लमले गर्दाखेरि हजुरहरूलाई है अलिकति डिस्टर्बै भयो। झट्ट फर्केर नत्र देखाउनु पाउने। दिलीप श्रेष्ठजीले नमस्ते, खाना खानुभयो हजुर भन्नुभएछ। हामीले खाना खाइरहेको भए पासा। जय जय भद्रकाली माताको जय भन्नुभएछ मनोज केसीले। मनोज केसीले जय भैरवनाथ भन्नुभएछ। मनोज केसीजीले नेट डिस्टर्ब जुल पासा हो हजुर, डिस्टर्ब भयो, अब त ठिक भयो, के गर्ने हुन्छ नि कहिले काहीँ होइन। मनोजजी, मनोज केसीजीले नेट डिस्टर्ब भयो भन्नुभएछ। अब के गर्ने, हामीले गरे होइन है, प्राविधिक कारणले भएको भयो। मनोज केसी मिरा राणा सिङ्गरहरू आउनु भएको थियो नि हिजो भन्नु, खै हामीले थाहा पाएन, हामीले जानकारी छैन। मनोज केसी तमारीमा, हजुर तमारीमा हो। हिजो भक्तपुरको प्रोग्राम रे छैन पासा? छैन हजुर, नेटले डिस्टर्ब हजुर, नेटले अहिले त सफा आइरहेछ जस्तै लाग्यो है, अघि डिस्टर्ब भएको थियो। नेट स्लो पासा, एकदम स्लो, अहिले त ठिक भएछ। नेट स्लो पासा, नेट रहेनछ पासा भन्नुहुन्छ। भन न भन म्यासेज बस्ने किलो बा भिडियो बनाउनु पर्यो, भ्यानमा बसेर भिडियो बनाउनु। ओके ठिक जु पासा भन्नुभएछ। खाना खानुभयो पासा? खाएँ हजुर। भगवान शरणम पासा भन्दैछ मनोज केसीजीले। भगवान शरणम। नयन धुमहरू र यो सबै भन्नुभएछ। कहिले जोइन गर्छ भन्नुभएछ, अहिले हुन्छ छिट्टै। हेलो पासा आराम जुला भन्नुभएछ मनोज, आरामजु पासा। जनक सुवालजीले जोजोलप्पा बाजे भन्नुभएछ। जोजोलप्पा जनकजी। यो पहिलेको भन्दा भैलख पहिले भन्दा किन सानो होइन? सानो पनि छैन है सुमन तमखजु, सेम त्यही साइजमा छ। हिजो अस्ति नै हामी हाम्रो प्रेम सर, प्रेम शिल्पकार सरसँग सोधिसके, वर्षौनी यो भैलख त्यही साइजमा बनाइन्छ भन्नुभएछ, न सानो न ठुलो, त्यही साइजमा हुन्छ पासा। दिलीप श्रेष्ठले नमस्ते, खाना खानुभयो हजुर भने खाना खाइसके हजुर। शोभा चौथीले जडी हुने अनि रथ बिगार्ने भने नि बाजे भन्नुभएछ। खै जहिले के हो, बिगरिन्छ नि अब जात्रामा। पाङ्गरा कहिले हाल्छ नि बाजे? पाङ्गरा हाल्छ, अब छिट्टै हाल्छ। हामी प्रत्यक्षमै हजुरहरूलाई देखाउने कोसिस गर्छौँ त्यस बेला पनि। अनि जगाटी गर्दै त्यहाँबाट बाटो छैन, जगाटी गर्दै गर्दै बिगर्ने लाग्ने होइन बाजे हजुर, बिग्रिन्छ होला अब रथ। नमस्ते हजुर, पढिसक्यो हामीले, लेकिन जो खर्च अति राम्रो बनाउनु पर्यो। ओके ल, जय भैरवनाथ काशी विश्वनाथ। बाजे लोगोले डिस्टर्ब गर्यो भन्नुभएको छ है, त्यो हामीले पछि सच्याउँछ। ल यस्तै हो, अहिले हामी कमेन्ट पनि जोइन भए। ल अहिले हामी पनि अब बिदा हुन्छ है पासा, अलि लोगो पनि त्यो भयो। पछि हामी छानामा पाता राख्छ होइन प्रेम सर? आज राख्दैन, आज के यति मात्र गर्ने हो आज? ए कहिले राख्नुहुन्छ?
उनीहरू आउँदै आउँदैन, आइतबार मात्र
आइतबार। ए त्यो हाम्रो मोटे नकर्मी सर आउनुहुन्न?
आज र भोलि आउनु।
ए त्यो के भन्नुभएछ उसको कृष्णराम होइन, हिजो आएको थियो होइन त्यो?
चन्द्रभक्त, चन्द्रभक्त।
चन्द्रभक्त। अनि हस् ल, हस् त हामी पनि बिदा हुन्छ। ल सर धन्यवाद है तपाईँलाई प्रेम सर, र श्याम तपाईँलाई पनि धन्यवाद। ल हामी पछि नै भेट्छौँ है। अपडेट हामी दिने क्रममा आज पनि दिइहालेँ होइन, सकेसम्म हामी डेली नै दिन्छौँ भनेको। ल हस्, 2025K subscribe भएकोमा मेनी मेनी कङ्ग्रेचुलेसन भन्नुभयो sir, thank you very much. तपाईँहरूको मायालाई हामी त्यहाँसम्म पुगेको भए। साथीहरूलाई पनि भनिदिनुहोस् हाम्रो कला संस्कृतिलाई फलो र लाइक गरिदिनुहोस् भनेर हाम्रो। ओके सर, विक्रम शिल्पकारले कान।